नमस्कार दर्शक महानुभावहरू, भदौ 10 गते आएको विध्वंसकारी बाढी पहिरोको कारण धेरै मान्छेहरूले ज्यान गुमाउनु भएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भनी श्री पशुपतिनाथसँग प्रार्थना गर्दछु। यस्तो विषम परिस्थितिमा पनि हामीले वर्षको एकचोटि हामी हास्य कलाकारहरूले गाई जात्रा मनाउँदै आइरहेका थियौँ र मनाउँदैछौँ पनि। तर यस्तो दुःखद घडीमा हामीले कसैलाई मलमपट्टि लगाउन नसके पनि हामीले हाम्रो पर्वलाई निरन्तरता दिँदैछौँ। त्यसैले यसलाई अन्यथा नलिनुहोला। वास्तवमा हिजोको दिन काली लाग्दो दिन थियो। यसलाई स्मरण गर्दै अब आउने पुस्ताले यस्तो कहिल्यै भोग्न नपरोस् भन्दै श्री पशुपतिनाथसँग विनम्र अनुरोध गर्दछु। हर हर महादेव, जय महादेव। हाम्रो कार्यक्रम कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनसन कि टेन्सन।
के कति कामले बोलाउनु भयो?
तिमीसँग एउटा काम छ, अलि वर। कुरो बुझ्यौ नि?
हजुर बुझेँ। हजुरले भनेको कुरा अहिलेसम्म कहाँ नमानेको छ र?
हामीले नै जनतालाई नउचाल्ने कसले उचाल्छ? जनतालाई उचाल्ने, भड्काउने, युज गर्ने भने हामीले नै हो।
ए मेरो भट्काउने, भाँड्ने, उचाल्ने, ठेचाल्ने सबै मेरो काम हो। तपाईँ ढुक्क हुनुहोस् न।
ल उक्का सबैलाई उचालेर लगेर अनसन बस्न लाउने। बरु के गर्नुपर्छ, कति पैसा चाहिन्छ म दिन्छु, क्युआर पठाउनु।
मलाई क्यास गरिदिनुहोस्, क्यास, नगद।
ल ल, तँलाई नगदै गरिदिउँला, अहिले ढुक्कले जाँदा हुन्छ।
हुन्छ हस्, अहिले छुटे, सकेसम्म चाँडै गरिदिनुहोस् है त।
ल ल हुन्छ। हेलो,
नमस्कार नमस्कार। ठिक छ, तानिन्छ हुक्का, बसिन्छ मुक्का। हुक्का काका हो नाम, हुक्का काका।
नाम भने हुक्का, मान्छे भने भुक्का।
हुक्का अब हुँदैन भुक्का। नेताले मेरो खल्ती भरिसक्यो।
ए हो र, काम चाहिँ के नि?
सबैलाई अनसन बस्नलाई उचाल्नु भनेर।
उचाल्ने काम हुन्छ, म उचालिदिन्छु ल।
हो नि, तर म मिलेर सबैलाई उचालेर अनसन बस्नु लाउनु पर्छ।
ए त्यसो भए त भइहाल्छ नि।
ल ल, ढिलो भइसक्यो, जाम।
हुक्का काका, तपाईँ माथि लाउनु छैन, म तलतिर जान्छु है काका।
ल ल ल ल बाई।
भाग्यो भागेको छ। तिमी हामी आन्दोलनमा जानुपर्छ, अनसन बस्नुपर्छ। अकालमा महिलाहरूले ज्यान गुमाइरहेछन्, के भन्छ बालबच्चाहरूको बलात्कारहरूले बलात्कार गरेर चाहिँ मारिरहेछन्। त्यस्तो ठाउँमा जानुपर्छ, अनसन बस्नुपर्छ, न्यायको लागि लड्नुपर्छ हामी।
बुढाले मार्नुहुन्छ, म त नजाने।
हुँदैन अनि त्यस्तो भएन, बरु बुढालाई पनि भन्नु क्या, सबैजना अन्याय र अत्याचारको विरुद्धमा लड्नुपर्छ भनेर चाहिँ बुढालाई पनि लिएर हिँड्नु नि। जाउँ हामी,
सोचौँला नि त त्यसो भए।
चुप्पो लागि बसेर हुँदैन।
नानी हाँसाएर बसेको तिमीहरूलाई बलात्कार गरेर अझ बच्चालेसम्म छोडेको छैन। त्यस कारणले आन्दोलनमा जाने होइन नानी।
हेर्दा आफै बलात्कारी जस्तो छस्, जे पाए त्यही बोल्दो रहेछ, लाज नभएको।
एरे एरे लाज सरम धरम भएको मान्छेले यो गाउँको
तैँले आन्दोलनमा जाउँ भन्दैमा जानुपर्ने त को हो र?
म यो गाउँको समाजसेवी, तिमीले नमाने हुन्छ, सबैले मान्छन्।
यस समाजसेवी हेर्दै चोर जस्तो छ।
यो गाउँको मान्छेले मैले भनेको कुरा सबै मान्छ, तिमीले नमानेर सुख पाउँछ।
बढी कुरा नगरे यहाँबाट खुरुक्क जान्छस् कि हँसैले हानिदिउँ।
कसले जानु माथि जान्छु होला।
बलात्कार गर्न, मान्छे मार्न, मान्छे मार्न, पीडितलाई, पीडितलाई हत्यारा सरकार, हत्यारा सरकार, हत्यारा सरकार।
सरकारको विरुद्ध हामीले मान्छे उचालेरै छोड्नु, भट्काएरै छोड्नु, देख्यौ?
हामीले उचालेरै छोड्यो नि, अब जाउँ।
हेर्नुहोस्, जाउँ।
आरली कराइले मलाई चसाइ चसाइ, आरली कराइले मलाई चसाइ चसाइ, आरली कराइले मलाई चसाइ चसाइ, आरली कराइले मलाई चसाइ चसाइ।
कराइले मलाई च्वासै च्वासै। होइन बुढी, के हो तेरो पारा?
तिम्रो आँखा पटक्क फुट्यो कि क्या हो? देखेर यहाँ टिकटक बनाएको।
यहाँ देशमा यत्रो विध्वंस भएर जलमग्न अनि शोकमग्न भइरहेको छ, तँलाई भने टिकटक बनाएर बस्नुपर्ने?
जलमग्न होस् कि सलमग्न होस्, मैले गर्दा भएको हो र? बेकारमा अर्कालाई डिस्टर्ब गर्नुहुन्छ। बल्ल बल्ल टिकटक बनाउन लागेको थियो, त्यो पनि फोन कसेर मऱ्यो।
होइन, कति साह्रै धक्काले के
आयो बाबा, कसरी हानेर मऱ्यो? यसको हातमा त स्याउ स्याउ किरा परेर मरोस्।
के रे के रे मरो, यसको हातमा स्याउ स्याउ किरा परोस् रे। धेरै नबोलाइ, फेरि एक सर्टमै रागडा ढालिदिउँला नि।
बोल्छु के त?
अझै बढी बोल्छस्, यसलाई त पिटाइ।
आया नि, कस्तो नै छोरीसँग परेछ। पहिला पहिला बिहा गरी त I love you भन्थ्यो, खाउली डालिम बुढी भइसक्यो घिउ भन्थ्यो, अहिले त सधैँ पिटेको पिटै गर्छ।
अनि त नि त बिहे अगाडि ओ my dear खाउला चिसो बियर गर्दा गर्थिस् नि, अहिले गर्छस्?
चुप लाग तिमी। पहिला मेरो यो हेलम्बुको स्याउ जस्तो गाला अहिले यसको हातमा परेर मिचरीको काकातीको खोस्टो जस्तै भएको छ।
ल ल नरो, यो सङ्कटको घडीमा टिकटक बनाएर बस्नुभन्दा अब दुईजना मिलेर अलिअलि पैसा कमाउनु पर्छ। यो देशमा सरकारको मुख ताकेर केही हुनेवाला छैन हेर। अब यसरी सधैँ झगडा गरेर बस्ने होइन, तरमा मिलेर जे पाइन्छ त्यही दुःख सुख काम गरेर थोरै थोरै भए पनि पैसा जम्मा गर्नुपर्छ, बुझिस्?
अनि काम गरेर कमाएको पैसा चाहिँ कहाँ लगेर जम्मा गर्ने नि?
ल हेर कस्तो कुरा गरेको हो, कहाँ जम्मा गर्छन्? ब्याङ्कमा गएर जम्मा गर्ने नि।
बल्ल मेरो होस खुल्यो। अब म पनि समय खेर फाल्नुको सट्टा राम्रो काम गरेर पैसा बचत गर्छु।
साँच्चै बुढी?
हो नि।
ओहो, कस्तो मनकै कुरा गरिस् नि। ल त्यसो भए तँलाई म अब बोकेर चुलोसम्म लान्छु अनि मिठो खाजा बनाएर खानुपर्छ, हुन्छ? मेरो बुढीले आज कस्तो मिठो कुरा गरी। ल बुढी ठोकिँदैछ ठोकिँदैछ।
ल साथी, आजको लागि राम्रो कन्टेन्ट छ, यसलाई राम्रो प्रस्तुति दिन सक्यो भने भ्युज राम्रो जान्छ साथी।
जस्तो भए त्यस्तै समाचार त छाप्नुहुन्न। त्यो अस्ति भर्खर जेपिटी न्युजको पत्रकारलाई त ओच्या छ नि त साथी।
थाहा छ थाहा छ, अस्ति भर्खर जेल गोजेको निस्किसक्यो, कम्ताको पावरवाला रहेछ।
कस्तो कस्तो नेतालाई त आज थुन्छ भोलि निकाल्छ। त्यो त लाटे पत्रकार, आज राख्छन् 2-4 दिनमा निकाल्छ।
भित्र पस्न पाएको छैन, बाहिर निस्किसक्यो। ल छोडिदिउँ यो कुरा, बरु आफ्नो विषयवस्तुतिर जाउँ न।
विषयवस्तुतिर भन्दा नि ठाउँमै जाउँ।
जाने र?
जाउँ जाउँ।
ल जे भए पनि कन्टेन्ट बनाऊ, न्युज बनाऊ, भ्युज बढाऊ।
ए त्यो त हो, जाउँ जाउँ।
हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर।
यत्रो समय चुप लागेर बस्ने सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
यत्रो समयसम्म चुप लागेर बस्ने सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
सक्ने भए राजीनामा दे, नसक्ने भए पेट्रोल they, petrol they, petrol they. सक्ने भए राजीनामा दे, नसक्ने भए पेट्रोल they, petrol they, petrol they. सक्ने भए ग्यास they, नसक्ने भए ख्यास दे, ख्यास दे, ख्यास दे। सक्ने भए ग्यास दे, नसक्ने भए ख्यास दे,
ख्यास दे, ख्यास दे।
सक्छस् भने रोजगार दे, सक्दैनस् भने राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
सक्छस् भने रोजगार दे, सक्दैनस् भने राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
पब्जी खेल्न पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
पब्जी खेल्न पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
सब्जीले भाउ पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
सब्जीले भाउ पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
सब्जीले भाउ पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
गाई मास्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
गाई मास्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
गाई मास्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
घोडालाई राष्ट्रिय जनावर बनाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
घोडालाई राष्ट्रिय जनावर बनाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो
हामीले छाडा टिकटक बनाउन पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
हामीले छाडा टिकटक बनाउन पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
हामीले छाडा टिकटक बनाउन पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
हामीले लाइभमा बसेर ट्याप ट्याप गर्न पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
हामीले लाइभमा बसेर ट्याप ट्याप गर्न पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
हामीले छोटा छोटा लुगा लाउन पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
हामीले छोटो लुगा लाउन पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
हामीले छोटा लुगा लाउन पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
चुपला केटी हो, तिमीहरू हामीलाई गान्धारले लगाएको जस्तो टालो देऊ, हामी आँखा बन्द गर्छौँ, अनि तिमीहरू लुगा लाए लाऊ नलाए नलाऊ, हामी देख्दैनौँ, हामीलाई छु मतलब।
चुप लाग सारे।
देख्नुभयो, मलाई पाहाड चुटे झैँ चुटे। हामी पुरुषहरूलाई चाहिँ महिलाले जे गरे पनि हुने, हामीले चाहिँ महिलालाई केही गर्नै नहुने, यस्तो पनि कानुन हुन्छ? कानुन भने कानुन हो, महिला र पुरुष दुवैलाई बराबरी हुनुपर्छ। सरकार यसको बारेमा गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ।
आदरणीय दर्शक नमस्कार।
आज यहाँ आमरण अनसन भइरहेको छ। आदरणीय दर्शकहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्नेछु। के भइरहेको छ यहाँ, अचम्मको कुरो भइरहेको छ। म आदरणीय दर्शकहरूलाई सबै प्रस्तुत गर्नेछु। अनि तपाईँ पनि अनसन बस्नु भएको रहेछ, के को लागि बस्नुभएको अनसन?
टेन्सनको लागि अनसन बसेको।
टेन्सन भयो रे? के टेन्सन भयो? बच्चा भएन?
बच्चा त ग्याल ग्याल्ती छन्, देखेनौ 3 वर्षको बच्चा ब्लड कार्ड भएको, त्यही भएर टेन्सन भएर अनसन बसेको।
ल ल ठिक छ, अब म यतातिर सोध्छु। अनि दाजु, तपाईँको यो घाउ के भएर भएको?
यो बारेमा धेरै नबोलौँ, सबै कुरा दर्शकलाई थाहा छ।
ए, उहाँको कुरा त दर्शकलाई थाहा छ रे। अब म यतातिर सोध्छु। अनि यतातिर यति राम्री मान्छेहरू अनसन बस्नु भएको रहेछ, के को लागि बस्नु भएको?
म त मेरै लागि अनसन बसेको।
मेरै लागि रे? के भएर बस्नु भएको?
म 15 वर्ष अगाडि नै बलात्कृत भएको, आजसम्म न्याय पाएको छैन। कानुनको ढोका धेरै ढकढकाएँ, तर कसैले मलाई न्याय दिएनन्। आफ्नै न्यायको लागि भोक भोकै अनसन बसिरहेको छु। म जस्ता महिलाहरू यसरी भोक भोकै मर्न नपरोस्। न्यायको लागि बरु म एक्लै मर्छु।
ए, त्यसको पनि लेखाजोखा हुन्छ, त्यसलाई पनि कानुनको कठघरामा उभ्याइन्छ। अनि नानी, तिमी चाहिँ के को लागि अनसन बसेको?
म त मेरै बोयफ्रेन्डले धोका दिएर अनसन बसेको।
अनि तिमी चाहिँ के को लागि अनसन बसेको?
मलाई त बच्चैमा बिहे गरिदिन्छु भन्छन्, हेर्नु न, त्यही भएर अनसन बसेको।
यति गर्नुभयो भने त तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको मेरो रिपोर्ट यहीँ नै समाप्त हुन्छ। हजुरहरू सबैलाई धन्यवाद।
हामीले भनेको मानेर अनसन बस्नुभयो, धेरै धेरै धन्यवाद छ। अब जुस पिएर अनसन तोड्नुहोस् ल।
ए टोड्नु र
आदरणीय दर्शकवृन्दहरू, हजुरहरूले जे देख्नुभयो, जे भोग्नुभयो यथार्थ त्यही हो र अहिलेको जनताले सरकारसँग ठुलो आशा गरेका छन्। निराशा कहिल्यै पनि नबनाउनु। हस्त, नमस्ते।
नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई म एउटा कुरा भन्छु। भदौ 23 र 24 गतेदेखि अहिले 84 सम्मको सबै सवाई भन्छु। पुरानो सत्ता भनाउँदोले यतिसम्म गरो, यतिसम्म गरो, लास्टमा आएर सामाजिक सञ्जालसम्म बन्द गरो। त्यसपछि अति नै भएर जेनजी भाइ बहिनीहरूले भदौ 23 गते जेनजी आन्दोलन गरे। पुलिसको गोली लाएर बिचरा 80-85 जना सडकमा ठहरै मरे। त्यसपछि यस्तो अन्याय र अत्याचार सहन नसकेर नेपाली जनता बा आमा बुढापाका आन्दोलन गर्न सबै सडकतिर झरे। हे बाबा पशुपतिनाथ। अनि त्यसपछि त सिंहदरबार जले, न्यायालय जले, सरकारी कार्यालय जले, नेताका घर घर जले। त्यति मात्रै हो र त्यसपछि त नेताका घर घरका बोराका बोरा पैसै जले। तेरीमा ठोक्ने, आमाजुको लोग्ने झन्डेर यत्रो भयो, अहिलेसम्म देखेको थिएन यसरी जनताहरू जागेको। त्यसपछि त पुराना बुढा नेताहरू हेलिकप्टर चढेर कता भागेको भागेको। अनि त्यसपछि त अन्तरिम सरकार बनेको, फागुन 21 गते चुनाव हुन्छ भनेको भएरै छडेका थिए। चुनाव भइसकेपछि मतगणना पनि भयो, मतगणनाको परिणाम पनि आयो र सपाको भोट यति आयो यति आयो। त्यसपछि त पुराना नेताहरूको सातो पुतै गयो। हे तेरीमा गाठे भोट हाल्नुभयो बा आमा तथा आन्टीले। त्यसपछि सरकार बनायो राजसभाको घन्टीले। हे हरि खाए दङ्ग परी। सरकार बनिसकेपछि हर्के बोल्या बोलै दुर्गे पर्साई भन्नेले सबको पोल खोल्या खोलै राता मकै। सत्तामा गएर पनि खगेन्द्रले कति बढी बोलेको, प्रधानमन्त्री भएर बालेन शाह अहिलेसम्म किन नबोलेको? हे बाबा ठाकुरे, अब बोल्नु भन्दा पनि सबैले राम्रो काम गर्नु परेको छ। पहिलाका पुराना सत्ताले भन्दा अहिलेकाले 4 गुणा राम्रो काम गरेको छ। देखेको कुरो भन्ने त ल, अहिलेकाले पनि राम्रो काम गरेनन् भने पहिला जस्तै जनताहरू जाग्छन्, अनि त्यसपछि पुराना पार्टी भए जस्तै यिनीहरू पनि हेलिकप्टर चढेर भाग्छन् भन्ने भने त। अबको नयाँ सरकारले गर्यो भने राम्रो काम उसैको आउला राम्रो नाम, नराम्रो काम गर्यो भने जनताहरूले पुऱ्याइदिन्छन् परमधाम। हे हरे नम, अहिले यति बिदा पाउँ है त, अर्को गाई यात्रा भेटौँला। नमस्ते, जय पशुपतिनाथ।